ट्रम्पको मुख्य उद्देश्य ग्रिनल्यान्डलाई अमेरिकी नियन्त्रणमा ल्याउनु हो र यसका लागि उनले कूटनीति होइन, दबाव र दण्डको राजनीति खेलिरहेका छन्। पछिल्लो समय युरोपेली युनियनका 8 राष्ट्रहरू Denmark, Norway, Sweden, France, Germany, UK, Netherland र फिनल्यान्डले ग्रिनल्यान्डको सार्वभौम सत्ता रक्षाका लागि भन्दै त्यहाँ आफ्ना सैनिक पठाएपछि आक्रोशित ट्रम्पले यी सबै राष्ट्रहरूमाथि फेब्रुअरी 1 देखि लागू हुने गरी 10% र जुनदेखि 25% ट्यारिफ लगाउने घोषणा गरेका छन्। ट्रम्पले स्पष्ट सन्देश दिएका छन् कि यदि कुनै पनि देशले उनको ग्रिनल्यान्ड एजेन्डामा अवरोध पुर्याउँछ भने उसले अमेरिकी बजारमा आफ्नो पहुँच गुमाउनु पर्नेछ। सम्भवतः ट्रम्पले चलाएको आर्थिक दण्डको यो पहिलो अस्त्र हो। यदि युरोपेली राष्ट्रहरूले यसैगरी विरोध र अवरोध गर्दै जाने हो भने सम्भवतः ट्रम्पले ती राष्ट्रहरूमाथि अझ घातक आर्थिक र राजनैतिक हतियारहरू प्रयोग गर्न सक्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्व राजनीतिमा तीव्र रूपमा बदलिँदै गएको शक्ति सन्तुलन, ग्रिनल्यान्डलाई लिएर अमेरिका युरोपबीच चुलिँदै गएको टकराव र यसले नियममा आधारित विश्व व्यवस्थालाई कसरी सङ्कटमा पारेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड खरिद गर्ने प्रस्तावलाई पुनः अगाडि सारेपछि यसको विरुद्धमा ग्रिनल्यान्ड र डेनमार्कमा अभूतपूर्व जनविद्रोह सुरु भएको छ। यो विरोध केवल राजनीतिक स्तरमा मात्र सीमित नरही आम जनताको तहसम्म फैलिएको छ। झण्डै 57,000 जनसङ्ख्या रहेको ग्रिनल्यान्डमा 15,000 भन्दा बढी मानिसहरू सडकमा उत्रिनु भनेको कुल जनसङ्ख्याको झण्डै एक चौथाइ हिस्सा आन्दोलित हुनु हो। ग्रिनल्यान्डको राजधानी नुकमा रहेको अमेरिकी कन्सुलर कार्यालय बाहिर भेला भएका प्रदर्शनकारीहरूले ग्रिनल्यान्ड बिकाउमा छैन भन्दै चर्को नाराबाजी गरिरहेका छन्। आन्दोलनको गाम्भीर्यता यसबाट पनि प्रष्ट हुन्छ कि त्यहाँका प्रधानमन्त्री स्वयं जनताको साथमा उभिएर प्रदर्शनको नेतृत्व गरिरहेका छन्। उनले ग्रिनल्यान्ड एक बजारको वस्तु नभई आफ्नै पहिचान, संस्कृति र भविष्य भएको स्वायत्त भूमि भएको स्पष्ट पारेका छन्। यो जनविद्रोहको लहर ग्रिनल्यान्डबाट समुद्र पार गर्दै डेनमार्कको राजधानी कोपनहेगनसम्म पुगेको छ। कोपनहेगनमा विशेष गरी युवा पुस्ता र विद्यार्थीहरूले अमेरिकाको यो कदमलाई नव उपनिवेशवादको संज्ञा दिँदै कडा विरोध जनाएका छन्। प्रदर्शनकारीहरूले 21औं शताब्दीमा पनि एउटा महाशक्ति राष्ट्रले साना राष्ट्रको भूमिलाई रियल इस्टेटको सम्पत्ति जसरी हेर्नु कूटनीतिक र नैतिक पतनको पराकाष्ठ भएको बताएका छन्। ऐतिहासिक रूपमा डेनमार्कले दोस्रो विश्वयुद्धको समयदेखि नै अमेरिकालाई ग्रिनल्यान्डमा सैन्य अखडा बनाउन अनुमति दिएर ठूलो सहयोग पुर्याउँदै आएको थियो। तर आज त्यही अमेरिकाले डेनमार्कलाई एउटा कमजोर र असक्षम राष्ट्रको रूपमा चित्रित गर्दै उसको भूमि हत्याउने दाउ खेल्नुलाई डेनिस नागरिकहरूले विश्वासघातको रूपमा लिएका छन्। ग्रिनल्यान्डमा बसोबास गर्ने आदिवासी इनुइट समुदायका लागि यो उनीहरूको अस्तित्वको लडाईँ बनेको छ। उनीहरू आफ्नो प्राकृतिक स्रोत र भूमिलाई अमेरिकी कर्पोरेट स्वार्थका लागि सुम्पिन चाहँदैनन्। प्रदर्शनमा सहभागी साना बालबालिकादेखि वृद्ध वृद्धाहरूसम्मको एउटै स्वर छ, उनीहरू डेनमार्कसँगको आफ्नो ऐतिहासिक सम्बन्ध र स्वायत्ततामा खुसी छन् र उनीहरूलाई अमेरिकी नागरिक बन्ने कुनै अभिलाषा छैन। यतिबेला ग्रिनल्यान्डको सडकमा देखिएको यो विद्रोह अब विश्वकै ठूला अर्थतन्त्रहरू व्यापार युद्धको विस्फोटतर्फ मोडिँदैछन्। युरोपको जवाफी हमला। डोनाल्ड ट्रम्पको एकपक्षीय महसुल र ग्रिनल्यान्ड कब्जा गर्ने जिद्दीले युरोपेली युनियनलाई कूटनीतिक रक्षात्मक अवस्थाबाट बाहिर निस्केर आक्रामक प्रतिकार गर्न बाध्य पारेको छ। युरोपेली नेताहरूले अब यो बुझिसकेका छन् कि ट्रम्पको अगाडि नरम हुनु भनेको थप आर्थिक शोषणलाई निम्तो दिनु हो। यसैको परिणामस्वरूप ईयूले अमेरिकासँगको प्रस्तावित व्यापार सम्झौतालाई मात्र रोकेको छैन, बरु आफ्नो सबैभन्दा शक्तिशाली आर्थिक हतियार एन्टी कोअर्सन इन्स्ट्रुमेन्ट अर्थात् ट्रेड बजुका सक्रिय बनाउने तयारी गरेको छ। यो संयन्त्र विशेष गरी ती देशहरूका लागि डिजाइन गरिएको हो जसले व्यापारिक महसुल वा प्रतिबन्धलाई राजनीतिक दबाव सिर्जना गर्ने औजारका रूपमा प्रयोग गर्छन्। ट्रम्पले ग्रिनल्यान्ड प्राप्त गर्नका लागि जुन 10% थप महसुलको घोषणा गरे, त्यो ईयूको नजरमा स्पष्ट रूपमा आर्थिक जबरजस्ती हो। यस ट्रेड बजुकाको सबैभन्दा घातक पक्ष यसको कार्यान्वयन प्रक्रिया हो। सामान्यतया ईयूका महत्त्वपूर्ण निर्णयहरूका लागि 27वटै सदस्य राष्ट्रहरूको सहमति आवश्यक पर्छ, तर यो संयन्त्रले ईयूलाई एकल रूपमा र द्रुतगतिमा कारवाही गर्ने अधिकार दिन्छ।
यस अन्तर्गत ईयूले अमेरिकी सामानहरूमा भारी महसुल थोपर्ने मात्र होइन, बरु अमेरिकी अर्थतन्त्रको मेरुदण्ड मानिने सिलिकन भ्यालीका दिग्गज कम्पनीहरू अमेजन, गुगल र माइक्रोसफ्टमाथि कडा प्रतिबन्ध वा भारी जरिवाना लगाउन सक्छ। यसबाहेक अमेरिकी कम्पनीहरूको बौद्धिक सम्पत्ति अधिकारलाई कमजोर बनाइदिने ईयूको धम्कीले अमेरिकी प्रविधि र औषधि उद्योगमा ठूलो हलचल पैदा गरेको छ। यदि ईयूले अमेरिकी कम्पनीहरूलाई आफ्नो सार्वजनिक खरिद प्रक्रियाबाट बाहिर निकालिदियो र वित्तीय बजारमा पहुँच रोक्यो भने यसले अमेरिकी डलर र वैश्विक व्यापारिक विश्वसनीयतामा अपूरणीय क्षति पुर्याउनेछ। यो बजुका केवल एक आर्थिक प्रतिबन्ध मात्र नभएर युरोपको कूटनीतिक सार्वभौमिकता जोगाउने अन्तिम अस्त्र पनि हो। ट्रम्पले ईयूलाई आफ्नो अधीनस्थ ठानेर जुन व्यवहार गरिरहेका छन्, त्यसको बदलामा ईयूले यो देखाउन चाहन्छ कि उसँग पनि विश्वको सबैभन्दा ठूलो एकल बजारको शक्ति छ। अमेरिकी टेक कम्पनीहरूका लागि युरोप एक विशाल बजार हो र त्यहाँ लाग्ने प्रतिबन्धले वाल स्ट्रिटमा ठूलो पहिरो ल्याउन सक्छ। यसरी ट्रेड बजुकाको प्रयोगले एउटा यस्तो पूर्णस्तरको व्यापार युद्ध सुरु गर्नेछ जहाँ दुवै पक्षलाई क्षति त हुनेछ नै, तर यसले अमेरिकालाई ट्रम्पको अमेरिका फर्स्ट नीतिलाई अमेरिका अलोनको स्थितिमा पुर्याउन सक्छ। ट्रम्पको रणनीति, शक्ति र विरासत। डोनाल्ड ट्रम्पको पछिल्लो भूराजनीतिक कदम र विशेष गरी ग्रिनल्यान्ड प्राप्तिको जिद्दीलाई केवल एक आकस्मिक व्यापारिक निर्णयका रूपमा हेर्नु अधुरो हुनेछ। राजनीतिक विश्लेषक र मनोवैज्ञानिकहरूका अनुसार यसको गहिराईमा ट्रम्पको व्यक्तिगत शक्ति मोह र इतिहासमा आफ्नो नाम स्वर्ण अक्षरले लेख्ने तीव्र अभिलाषा लुकेको छ। ट्रम्पले ग्रिनल्यान्डलाई एउटा रणनीतिक भूमिको रूपमा मात्र नभई आफ्नो ऐतिहासिक विरासतको सबैभन्दा ठूलो ट्रफीका रूपमा हेरेका छन्। सन् 1867मा अलास्का खरिद गरेपछि अमेरिकाको भूगोल विस्तारमा कुनै पनि ठूलो उपलब्धि भएको छैन। ट्रम्प चाहन्छन् कि 150 वर्षभन्दा बढी समयदेखि कुनै पनि अमेरिकी राष्ट्रपतिले आँट नगरेको वा नसकेको यो असम्भव कार्यलाई उनले पूर्णता दिउन्। यस्तो उपलब्धिले उनलाई आधुनिक अमेरिकाको निर्माता वा विस्तारकको रूपमा स्थापित गर्नेछ, जसको तुलना केवल थोमस जेफरसन वा अब्राहम लिङ्कन जस्ता ऐतिहासिक व्यक्तित्वहरूसँग मात्र हुन सकोस्। यो जीवनभन्दा ठूलो छवि बनाउने प्रयास ट्रम्पको मेगालोमेनिया अर्थात् शक्ति र महानताको उन्मादको एउटा पराकाष्ठा हो, जहाँ उनी आफूलाई कुनै पनि नियम वा परम्पराभन्दा माथि ठान्छन्। यस रणनीतिको दोस्रो र अझ गम्भीर पक्ष भनेको आन्तरिक सत्ताको राजनीति हो। ट्रम्प आफ्नो यो दोस्रो कार्यकाललाई नै अन्तिम बनाउन चाहँदैनन् भन्ने सङ्केतहरू स्पष्ट देखिन थालेका छन्। ग्रिनल्यान्ड जस्तो विशाल टापुलाई अमेरिकी नक्सामा गाभ्न सफल भएमा उनले यसलाई एक अभूतपूर्व राष्ट्रिय विजयको रूपमा प्रचार गर्नेछन्। यही अभूतपूर्व सफलताको जगमा टेकेर उनले अमेरिकी जनताको भावनात्मक समर्थन हासिल गर्ने र त्यसैको बलमा अमेरिकी संविधानको 22औं संशोधन गर्ने, जहाँ राष्ट्रपतिको दुई कार्यकाललाई परिवर्तन गर्ने रणनीति बनाउन सक्छन्। उनले आफ्ना समर्थकहरूमाझ यो भाष्य स्थापित गर्न खोजिरहेका छन् कि अमेरिकालाई अझै महान बनाउन र सुरु गरिएका यी ठूला परियोजनाहरूलाई पूर्ण गर्नका लागि उनी सत्तामा रहिरहनु अनिवार्य छ। ग्रिनल्यान्ड प्राप्ति उनको लागि त्यो राजनीतिक पुँजी हुनेछ जसले उनलाई तेस्रो कार्यकाल वा आजीवन सत्ताको मार्ग प्रशस्त गर्न मद्दत पुर्याउन सक्छ। डोनाल्ड ट्रम्पको ग्रिनल्यान्ड प्राप्तिप्रतिको आसक्ति र सहयोगी राष्ट्रहरूमाथि लगाइएको कडा आर्थिक प्रतिबन्धले 21औं शताब्दीमा एउटा नयाँ र डरलाग्दो अमेरिकी साम्राज्यवादको उदय गराएको छ। डेनमार्क लगायतका युरोपेली मित्र राष्ट्रहरूलाई धम्काएर उनीहरूको भूमि हत्याउन खोज्नुले सन् 1800को दशकको त्यो साम्राज्यवादी युगको सम्झना दिलाउँछ, जहाँ शक्तिशाली राष्ट्रहरूले साना देशलाई आफ्नो उपनिवेश बनाउने गर्दथे। ऐतिहासिक रूपमा अमेरिकाले 1803मा थोमस जेफरसनको नेतृत्वमा लुजियाना खरिद र 1867मा अलास्का खरिद गरेर आफ्नो भूगोल विस्तार गरेको थियो। तर ती खरिदहरू आपसी सहमति र तत्कालीन राजनीतिक परिस्थिति अनुसार भएका थिए। ट्रम्पले अहिले जुन बाटो रोजेका छन् त्यो सहमतिभन्दा बढी आर्थिक जबरजस्ती र धम्कीमा आधारित छ। एउटा सार्वभौम टापुलाई व्यापारिक रियल इस्टेटको वस्तु झैँ हेर्नु र त्यसको स्वामित्वका लागि नेटो जस्तो सुरक्षा गठबन्धनलाई नै दाउमा राख्नुले अमेरिका अब सहकार्यको बाटोबाट हटेर साम्राज्यवादी आदेशतर्फ मोडिएको छ, जहाँ ट्रम्पका लागि कूटनीति अब संवाद होइन बरु आफ्नो इच्छा लाद्ने एउटा साधन बन्न पुगेको छ। वर्तमान विश्व राजनीतिको रङ्गमञ्चमा युरोपेली राष्ट्रहरू आज एउटा यस्तो भयावह अवस्थामा आइपुगेका छन् जहाँ उनीहरूका सामुन्ने अगाडि पनि खाडल र पछाडि पनि खाडल रहेको छ। एकातिर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा आक्रमण गरेदेखि नै समग्र युरोपलाई एउटा अघोषित युद्धको त्रासदीमा राखिरहेका छन् भने अर्कोतिर युरोपले दशकौंदेखिको आफ्नै सहयोगी र संरक्षक देश अमेरिकाबाट धोका पाएको छ। यतिबेला ट्रम्पले आफ्नै मित्र राष्ट्र डेनमार्कको अभिन्न अङ्ग ग्रिनल्यान्ड कि त मलाई बेच नत्र म आफै कब्जा गर्छु भनी दिएको धम्कीले अब युरोप र अमेरिका बीचको कूटनीतिक मर्यादा मात्र होइन, बरु सबैलाई सुरक्षामा राख्ने नेटो जस्तो संगठनको अस्तित्वमाथि नै एउटा ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। यो परिस्थिति यति गम्भीर छ कि अब युरोपेली राष्ट्रहरू जताबाट पनि असुरक्षित बन्दै गएका छन्। यदि उनीहरू सुरक्षाका लागि अमेरिकासँग टाँसिरहँदा पनि उनीहरूले आफ्नो भूमि र आर्थिक स्वायत्तता गुमाउनु पर्ने खतरा छ भने अर्कोतिर यदि उनीहरू अमेरिकाबाट टाढिएर एक्लो बसे भने यता रुसी आक्रमण बढ्ने निश्चित छ। कूटनीतिक मर्यादाको यो चरम पतनले आज विश्वलाई एक यस्तो अराजकतातर्फ धकेल्दैछ जहाँ साना र मझौला राष्ट्रहरूको अस्तित्व नै खतरामा पर्ने संकेत गरिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।